नमस्कार, प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपाल भ्रमणमा रहेका साउदी राजकुमारले महत्त्वपूर्ण द्विपक्षीय भेटवार्ता गर्दै आजै पारस्परिक सहयोग अभिवृद्धि सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर गर्ने कार्यक्रम। नेकपा एमालेको केन्द्रीय सचिवालय बैठक आज बस्दै स्थानीय तह निर्वाचन केन्द्रित कार्ययोजना बनाउने तयारी। काठमाडौँको फोहोर व्यवस्थापन गर्न महानगरपालिका असफल, मुआब्जासहित बस्ती नसारेसम्म फोहोर फाल्न नदिने बञ्चरे डाँडावासीको माग। चीनले रुसलाई सहयोग गरे गम्भीर परिणाम भोग्नुपर्ने अमेरिकाको चेतावनी। अमेरिकाले गलत सूचना फैलाएको चीनको प्रतिक्रिया। अब समाचार विस्तारमा। नेपाल भ्रमणमा रहेका साउदी अरबका विदेश मन्त्री राजकुमार फैसल बिन फरहान अलले आज द्विपक्षीय भेटवार्ता गर्दैछन्। 23 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै नेपालको 2 दिने औपचारिक भ्रमणका लागि फैसल हिजो काठमाडौँ आइपुगेका थिए। राजकुमार फैसलले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवासँग बेग्ला बेग्लै शिष्टाचार भेटवार्ता गर्ने कार्यक्रम छ। उनले आजै परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग भेट गर्नेछन्। भेटवार्तापछि दुवै देशका परराष्ट्र मन्त्रीले पारस्परिक सहयोग अभिवृद्धि गर्ने सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर गर्ने कार्यक्रम छ। उक्त सम्झौतापछि नेपाल र साउदी अरब बीच संचार, शिक्षा, संस्कृति, उद्योग, खेलकुद लगायत क्षेत्रमा सहकार्य गर्न बाटो खुल्नेछ। साउदी अरब अधिराज्यका विदेश मन्त्रीले नेतृत्व गरेको प्रतिनिधि मण्डलको सम्मानमा मन्त्री खड्काले दिवाभोज आयोजना गरेका छन्। नेकपा एमाले आज सचिवालय बैठक बोलाएको छ। केन्द्रीय कमिटी बैठकका एजेन्डा तय गर्न आज दिउँसो 3 बजेका लागि केन्द्रीय सचिवालय बैठक बोलाइएको हो। हिजो बसेको केन्द्रीय कार्यालय बैठकले केन्द्रीय कमिटिको बैठक छिट्टै बोलाई स्थानीय तह निर्वाचन केन्द्रित कार्ययोजना बनाउने विषयमा छलफल गरेको थियो। स्थानीय तह निर्वाचनको कार्ययोजना तय गर्न केन्द्रीय कमिटिको बैठक बोलाउने तयारी छ। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन नहुँदा फेरि समस्या भएको छ। आफूहरूलाई मुआब्जा सहित अन्यत्र सार्न बञ्चरे डाँडाका बासिन्दाले माग राखेपछि फेरि काठमाडौँको फोहोर उठ्न छाडेको हो। एक रिपोर्ट।
फागुन 1 गतेबाट मात्रै पासाङ लामु सडक खण्ड कालोपत्रेको माग राख्दै सडक अवरुद्ध भएको थियो, जसका कारण 16 दिन काठमाडौँ उपत्यकाको फोहोर उठेन। 14 दिन स्थानीयवासीको विरोध र 2 दिन महानगरपालिकाकै समस्याका कारण 16 दिन नउठेको फोहोरको थुप्रोले महानगरपालिकाको स्मार्ट सिटी बनाउने योजनालाई गिज्याइरह्यो। सरकारको असक्षमताको कारण फोहोरमै अभ्यस्त हुन खोज्दैछन् राजधानीवासी।
यो फोहोरमा राजनीति गरेका छन्, तर योभन्दा सानो र योभन्दा तुच्छ चिज के पनि होइन। तपाईँको हेल्थ बिग्रिन्छ, मेरो हेल्थ बिग्रिन्छ, इन्भाइरोमेन्ट बिग्रिन्छ, सबै थोक बिग्रिन्छ। त त्यसको लागि त के भने राजनीति गर्ने मान्छेले पिपुलको लागि कसरी सहज बनाउने, पिपुलको स्वास्थ्य कसरी राम्रो बनाउने, मलाई भोट दिने जनताहरूलाई स्वस्थ कसरी बनाउने भन्ने कुरा थिङ्क गर्नुपर्ने, त्यसो ठिक्क उल्टो थिङ्क गर्छन्।
व्यापार व्यवसाय गर्नेहरूलाई उहाँहरू त पसलै थुनेर हिँड्नुहुन्छ, झिङ्गा आउँछन्, नाक थुनेर बाटोभरि। अब फोहोर फ्याँक्ने पनि जनता कस्तो भनेदेखि एकदम अनसिभिलाइज, असभ्यको पराकाष्ठा। तपाईँको अलिकति उता अरू साइडतिर फ्याँकिदिएको हुन्थ्यो, त्यो बाटोमा हिँड्ने जुन सडक पेटीमै त्यहीँ ब्लक गरेर फ्याँकिदिन्छन्। अब यसको लागि अब यो फ्याँक्ने कस्तो नगरपालिकाले व्यवस्था, कानुनी रूपमा व्यवस्था गरिदिनु पर्यो।
बल्ल तल्ल 16 गतेदेखि 16 दिन फोहोर उठ्यो। दैनिक 200 ट्रकभन्दा बढी व्यवस्थापन हुँदै आएको फोहोर 16 दिनसम्म नउठ्दा निकै दुर्गन्धित बन्यो। त्यति बेला होल्ड भएको फोहोर अझै उठाएर नसकिँदै पुनः फागुन 25 गतेबाट फोहोर उठ्न छाडेको हो। नयाँ ल्यान्डफिल्ड साइट बञ्चरे डाँडा क्षेत्रको चारैतिर 3000 मिटर जग्गा अधिग्रहण गरिदिन माग राख्दै बञ्चरे डाँडावासीले फोहोर व्यवस्थापनमा फेरि अवरोध सृजना गरेका हुन्।
स्थायी समाधान भनेको बञ्चरे डाँडा नै हो। अब बञ्चरे डाँडामा फोहोर फाल्नको लागि केही छलफल हुँदाखेरि, छलफल चल्दाखेरि अब बञ्चरे डाँडामा फोहोर फाल्न ल्याउन लाग्यो भनेर अब उहाँहरूले माग के गरेको छ भने बञ्चरे डाँडाको सेन्टर पोइन्टबाट 3000 मिटर चारैतिर 3000 मिटर जग्गा चाहिँ अधिकरण गरेर अधिकरण गरेर मुआवजा दिनु पर्यो भन्ने उहाँहरूको भनाइ होइन। अहिले चाहिँ करिब करिब 800 मिटर जति हो, त्यो चाहिँ मुआवजा वितरण भइसकेको छ। अब चाहिँ 3000 चाहिँ सम्म चाहिँ हामीलाई चाहिँ मिटरसम्मको चाहिँ वरिपरि मुआवजा चाहियो, त्यसपछि मात्र हामी फोहोर व्यवस्थापन गर्न दिन्छौँ भन्ने कुरा अहिलेको त उहाँहरूको माग थियो।
यसअघि सिस्टोलवासीले आसपासमा दुर्गन्ध फैलिएपछि पटक पटक फोहोरका गाडी रोकेका थिए। उनीहरू महानगरपालिकासँग आफ्नो माग पूरा गरिदिने शर्तमा सकारात्मक हुँदै आएका थिए। तर यस पटकको समस्याको विषयमा बञ्चरे डाँडा क्षेत्रका स्थानीयवासीहरू महानगरपालिकासँग वार्ता गर्न इच्छुक देखिएका छैनन्। उनीहरूले केही दिन अघि नै प्रधानमन्त्री समक्ष ज्ञापन पत्र बुझाइसकेका थिए। बञ्चरे डाँडा क्षेत्रमा फोहोर फालेपछि वरिपरि बस्न नसकिने अवस्था हुने भएर आसपासका स्थानीयले आफूहरूको जग्गा जमिन उपलब्ध गराइदिन सरकार समक्ष आग्रह गरेका हुन्। सरकारले 2062 सालमै 3 वर्षभित्र बञ्चरे डाँडाको पूर्वाधार तयार पारेर 2065 सालबाट फोहोर व्यवस्थापन गर्ने लक्ष्य लिएको थियो। तर 11 वर्ष बितिसक्दा पनि बञ्चरे डाँडाको पूर्वाधार पूर्ण रूपमा तयार हुन सकेको छैन। सहरी विकास मन्त्रालयले गत भदौ 18 गतेदेखि नै काठमाडौँ महानगरपालिकालाई नयाँ ल्यान्डफिल साइट बञ्चरे डाँडामा फोहोर फाल्न दिने बताए पनि हालसम्म पनि ल्यान्डफिल साइट हस्तान्तरण गरेको छैन। काठमाडौँ उपत्यकाको सडकमा यसरी थुप्रिएको फोहोरका कारण आम जनताको स्वास्थ्यमा खेलबाड भइरहेको छ, तर पनि सरोकारवाला निकायको ध्यान जान सकेको छैन। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा राधिका श्रेष्ठका साथ सृजना कार्की, काठमाडौँ।
समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ।
बाँकी समाचारको साथमा।
गर्वैदेखि बलियो।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कोरोना महामारीको त्रासदीका कारण बीचैमा पढाइ रोकेर चीनबाट नेपाल फर्किएका मेडिकल शिक्षाका सयौं विद्यार्थी अहिले घर न घाटको बनेका छन्। लामो समयसम्म जारी लकडाउनका कारण बाँकी अध्ययन नेपालमै बसेर अनलाइन मार्फत पूरा गरे पनि इन्टर्नसिप गर्न नपाउँदा ठूलो लगानीसँगै भविष्य समेत सङ्कटमा परेको छ। एक रिपोर्ट।
चीनबाट मेडिकल शिक्षा अध्ययनरत सयौं विद्यार्थीहरू कोरोना महामारीको समयमा नेपाल सरकारकै पहलमा स्वदेश ल्याइए। बन्दाबन्दीका कारण पढाइका लागि चीन जान नपाएका सन् 2015 र 16 ब्याचका करिब 155 जना चिकित्सा शास्त्रका विद्यार्थी अहिले इन्टर्नसिप गर्न नपाएको भन्दै सरकारसँग हारगुहार गरिरहेका छन्। कहिले माइती घर त कहिले चिकित्सा शिक्षा आयोग अनि मेडिकल काउन्सिल धाएर आफूहरूको समस्या समाधानको पहल खोजेका विद्यार्थीहरू सरकारका सबै निकायसम्म पुगेर समेत समस्या समाधान नभएको भन्दै यति बेला निराश बनेका छन्।
नेपाल मेडिकल काउन्सिल तथा चिकित्सा शिक्षा आयोग अनि सम्बन्धित निकायहरूमा धाएको अहिले करिब करिब 9 महिनाभन्दा बढी भइसक्यो।
सबभन्दा दुःख लाग्ने कुरा के आउँछ भन्दाखेरि एउटा नेपाली नागरिक भएर आफ्नै देशमा आफ्नो सपना पुरा गर्नको लागि घरिघरि उहाँहरूको अगाडि गएर हात जोड्ने, खुट्टा समात्नेसम्म उहाँहरूले नौबत त्यस्तो त्यस्तो स्थिति सृजना गरिदिनुहुन्छ कि त्यति गर्दा पनि उहाँहरूले गर्नुहुन्न। हामी अब जाने।
यसरी मेडिकल शिक्षा बीचमै रोकिएकाहरूमा एमबीबीएस र एमडीका विद्यार्थी बढी छन्। मेडिकल शिक्षा आर्जनका लागि महत्त्वपूर्ण 5 वर्ष पढेको कलेजमा बाँकी पढाइ अघि बढाउनबाट वञ्चित भएका विद्यार्थीहरूले चीन सरकारसँगै नेपाल सरकारसँग गुहार मागिरहेको वर्ष दिन बितेको छ, तर उनीहरूको रोदन सुन्न कोही पनि तयार देखिएको छैन। गत पुस 14 गते मन्त्री परिषद निर्णय मार्फत चिकित्सा शिक्षाको स्नातक तहमा चीन लगायतका मुलुकमा भर्ना भएका विद्यार्थीको हकमा बाँकी रहेको अध्ययन, प्रयोगात्मक अभ्यास, इन्टर्नसिप पूरा गर्न सैद्धान्तिक स्वीकृति दिन भनिए पनि चिकित्सा शिक्षा आयोग र नेपाल मेडिकल काउन्सिल पत्राचार र बहानाबाजीमा रमाइरहेका छन्। मन्त्री परिषद निर्णय, विभागीय मन्त्रालयको ताकेता र समस्या समाधान भन्दा अल्झाउने गरी भइरहेका यी निर्णय र पत्राचार हेरौँ।
नेपाल बसेर गरिएको अनलाइन पढाइलाई काउन्सिलले मान्यता नदिएसँगै चीनमा लगभग पढाइ पूरा गरेका विद्यार्थीहरूले नेपालका निजी मेडिकल कलेजमा महँगो शुल्क तिरेर फेरि पढ्नुपर्ने बाध्यता आउने त होइन भन्ने आशंका समेत बढिरहेको छ। चिकित्सा शिक्षा पढ्दा पढ्दै कोरोना महामारीका कारण नेपाल आएर इन्टर्नसिप गर्न नपाएका विद्यार्थीहरूको गुनासो र लामो समयदेखिको शास्तिबारे जवाब माग्दा चिकित्सा शिक्षा आयोगका निर्देशक डाक्टर दिलीप कुमार शर्माले दिएको यो गैर जिम्मेवार प्रतिक्रिया सुनौ।
शिक्षा मन्त्रालयमा सोधाउँछ, क्याबिनेटले निर्णय गरेको छ, शिक्षा मन्त्रालयले यसलाई अगाडि बढाउनु पर्ने शिक्षा मन्त्रालय।
शिक्षा मन्त्रालयले तपाईँहरूलाई परिपत्र कहिले गरेको छ भन्दाखेरि चाहिँ शिक्षक
होइन, म यो अड्डाको आन्सर दिने व्यक्ति होइन हजुर, त्यति भने अर्को मिटिङमा छु सर।
को र सर? अनि विद्यार्थीको यत्रो विषय छ सर, होइन र?
डाक्टर श्रीकृष्ण गिरी उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई सोध्नुहोस्।
होइन, तपाईँको जिम्मेवार छैन र सर? हजुर
म छैन हजुर, म मेरोभन्दा त्यो कार्यकारी गरिसकेको छ निर्णय, त्यो शिक्षा मन्त्रालयमा सोधिन्छ।
नेपाल मेडिकल काउन्सिल भने यो समस्या आफ्नो नभई चिकित्सा शिक्षा आयोग र मन्त्रालयको भएको दावी गरिरहेको छ। रजिस्ट्रार कृष्ण अधिकारीले दिएको यो जवाफ पनि सुनौ।
उताको विश्वविद्यालय र यताको विश्वविद्यालय मिलेर सहजीकरण भन्ने निर्णय छ। तर यताका विश्वविद्यालय जसले मेडिसिन पढाउनुहुन्छ उहाँहरूको भनाइ के छ भने म एकदम सेचुरेट भइसकेँ, यसभन्दा थप विद्यार्थी पढाउन सकिँदैन भन्नुहुन्छ उहाँहरू। ल हेर्नु है, अब अप्ठ्यारो त्यो कुरो चाहिँ अड्केको चाहिँ त्यहाँ हो।
सर यसो गर्छु नि, मलाई हजुरलाई मैले रिक्वेस्ट के गरेँ भन्दाखेरि चाहिँ
मलाई चाहिँ सुन्नु न, अहिले मान्छे मतिर खनिएका छन्, बुझ्नुभयो?
हजुर हजुर
यो किनभने हाम्रो कार्यक्षेत्रमा नपरे पनि खालि के भने त्यही काउन्सिलले अड्कायो, त्यसमा पनि कृष्ण अधिकारीले दिए हुने होइन, उसैले नदिने हो भन्ने ढङ्गको नोसन छ।
हजुर।
त्यही भएर म चाहिँ बोल्दिनँ तपाईँको टिभीमा, जानकारी चाहिँ दिन्छु सर।
नेपालमा डाक्टर अभावका कारण एकजना चिकित्सकले तोकिएको 8 घण्टामा 29 जना भन्दा बढी बिरामी हेर्नुपर्ने बाध्यता विद्यमान छ। तर सरकार मेडिकल शिक्षाका समस्या समाधानमा भन्दा अरू नै स्वार्थमा रमाइरहेको छ। नेपाल मेडिकल काउन्सिलको इन्टर्नसिप नियमको बुँदा नम्बर 3 मा विदेशमा अध्ययन गरेर आएका एमबीबीएसका विद्यार्थीहरूले इन्टर्नसिप गर्न चाहे इन्टर्नसिप गर्ने अस्पतालको पूर्व स्वीकृति र अनुमति लिनुपर्ने प्रावधान छ। यस्तै विदेशमा पढेका विद्यार्थीले नेपालमा इन्टर्नसिप लिनुपरे आफूले अध्ययन गरेको विश्वविद्यालय र नेपाल मेडिकल काउन्सिलको पूर्व स्वीकृति लिनुपर्ने प्रावधान राखेर समेत झन्झट बढाइएको भन्दै चर्को आलोचना हुँदा समेत सरकार र सरोकारवालाहरू तैचुप मैचुप छन्। आखिर किन?
समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ।
बाँकी समाचार।
विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले कुनै पनि हालतमा रुसलाई सहयोग नगर्न भन्दै चीनलाई चेतावनी दिएको छ। युक्रेनमाथिको आक्रमणमा रुसलाई प्रतिबन्धबाट जोगिन मद्दत गरे चीनले गम्भीर परिणाम भोग्नुपर्ने अमेरिकाले जनाएको छ। रुसले चीनसँग सैन्य सहायता सामग्री मागेको समेत अमेरिकाको आरोप छ। चीनले पनि रुसलाई सैन्य सहायता प्रदान गर्न इच्छा देखाएको अमेरिकी अधिकारीको दावी छ। चिनिया विदेश मन्त्रालयले भने अमेरिकाले गलत सूचना फैलाएको आरोप लगाएको छ। रुसले बेजिङलाई सैन्य सहयोगका लागि आग्रह गरेको अस्वीकार गरेको छ। अब खेलकुद समाचार। महिला विश्वकप वन डे क्रिकेट अन्तर्गत दक्षिण अफ्रिकाले लगातार तेस्रो जित निकालेको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपाल भ्रमणमा रहेका साउदी राजकुमारले महत्त्वपूर्ण द्विपक्षीय भेटवार्ता गर्दै आजै पारस्परिक सहयोग अभिवृद्धि सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर गर्ने कार्यक्रम। नेकपा एमालेको केन्द्रीय सचिवालय बैठक आज बस्दै स्थानीय तह निर्वाचन केन्द्रित कार्ययोजना बनाउने तयारी। काठमाडौँको फोहोर व्यवस्थापन गर्न महानगरपालिका असफल, मुआब्जासहित बस्ती नसारेसम्म फोहोर फाल्न नदिने बञ्चरे डाँडावासीको माग। चीनले रुसलाई सहयोग गरे गम्भीर परिणाम भोग्नुपर्ने अमेरिकाको चेतावनी। अमेरिकाले गलत सूचना फैलाएको चीनको प्रतिक्रिया। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।